किन त्यो बच्चा सानो थियो नि त, त्यो बच्चाहरू कसरी हुर्कायो त मेरो भाइले? यत्रो
के भन्नुहुन्छ?
उसले जन्माएको हो कि होइन?
फेरि 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष, 4.5 वर्ष भइसक्यो हो कि होइन त?
कि आमै होइन भनोस्।
अनि अब के गर्दै बस्यो त यत्रो वर्ष? म माई मारिदिन्छु, तिमीहरूलाई पठाइएको पैसा ठिक छ, म माई मारिदिन्छु, दिनु पर्दैन। तर यो किस्ता भनेको एकदमै नराम्रो हो, मेरो भुत्तैले पनि मन पर्दैन यो किस्ता। यो किस्ता जेठीले तिर्नुपर्छ। त्यो भदै भदै नि कत्रो छोडेको थियो, यसरी भित्ता पक्रेर यसरी उभिएको मात्रै मेरो भदैनी मैले छोडेको थिएँ। 3 वर्षकोमा आमैले छोडेर गयो, दुध खाँदै गरेको। अनि मेरो भदाइ पनि सानै नै थियो, अहिले ठुलो भयो होइन। अनि अब यो उसको बाउ पनि आमै जस्तो दिमाग गरेर हिँडेको हो भने त्यो बच्चा कसले पाल्थ्यो? म पनि थिइनँ, अनि कसले पाल्थ्यो लु भन्नुहोस् त। अनि अब बाउले बच्चा राख्ने हुर्काउने काम भयो होइन, त्यो मेरो बुहारीले गरेको हो किस्ता। त्यो भाइसँग सल्लाहले निकालेको किस्ता पनि त्यो सबै बुहारीले तिर्नु।
के भन्नुहुन्छ सबैले?
मेरो हिसाब, मेरो हिसाब सुन्नु, मैले खाएको होइन, अब सबैजनाले खायो खाएनौ त्यो थाहा छैन।
म त के कसरी म कसरी सबै तिर्छु? के मैले मात्रै सबै खाएको भए पो मैले तिर्छु त।
किस्ता जेठीले तिर्नु, बच्चा यसले हुर्काउँछ, यसले पाल्छ।
हुर्काउनु पर्छ त नि,
हुर्केछ कि यत्रो त भयो, 4 वर्ष भयो।
अब हुर्काएको पनि छ, जन्माएर गइहाल्यो त्यो।
अनि हुर्काउनु त पर्छ त नि। आमालाई चाहिँ कुटेर खेदाएपछि हुर्काउनु पर्छ त नि।
कसले चाहिँ कुट्यो?
अब बिहोरा हुनु पर्यो नि त, केटा
कुटेर खेदाएपछि
भोलि धरा नि, धरा नि भोलि।
केटी भेला भएर चाहिँ तास खेलेपछि होइन,
अब
कुटेर खेदाएपछि त हिँड्नै पर्छ त त्यो त।
दुःख नगरेको त होइन, मेरो आँखाले देखेको छु, मैले पनि देखेकै छु, मैले पनि हेरेकै छु।
तपाईँलाई मैले कति भन्थेँ भन्नु त, मलाई यस्तो यस्तो भाइले यस्तो भन्दाखेरि
मेरो बुहारी भनेर मैले पनि कति माया गर्थेँ, मैले छिटछिट धुधुर गरेँ।
कति कति भन्थेँ मैले।
म
दर्शकबिन नमस्कार, तिनजुरे अन्लाईन टिभी। दर्शकबिन, हामीले उठाइरहेको विषय हो सुन्दर हराइजा 5 को, जहाँ चाहिँ दुर्गा प्रसाद राईले आफ्नी श्रीमती भागेकी थिइन् 5 वर्ष पहिला भनिसके पछाडि हामीले यो विषय उठाइरहेको छौँ र हामीले पछिल्लो भिडियोहरू उहाँको श्रीमतीलाई भेटेर उहाँ सम्पर्कमा आइसकेको छौँ, उहाँसँग कुरा पनि गरिसकेका छौँ र श्रीमान श्रीमती पनि राखेर कुरा गरिसकेका छौँ, उहाँहरूको हिसाब किताबबारे पनि कुरा राखिसकेका छौँ। दर्शकबिन, अब हामी यतिखेर उहाँले आरोप लगाइराख्नु भएको बुहारीले चलाएको जेठ आमाजु दिदी र नन्द हुनुहुन्छ क्यार, नन्दसँग हामी जोडिन गइरहेका छौँ। दिदीबाट सुरु गर्छौँ। आमाजु दिदी हुनुहुन्छ, उहाँ बुहारीको उहाँको चाहिँ दुर्गा प्रसादको चाहिँ दिदी हुनुहुन्छ माया राई होइन?
माया राई, हजुर
तपाईँको उहाँ चाहिँ सोममाया राई के पर्ने बुवा?
मेरो बुहारी। यिनीहरूको सल्लाह नभए कसरी मैले पैसा पठाएँ त?
यता यता दिनु ल। हस् हस्, तपाईँले पैसा पठाएको यो
लु हेर्नुहोस् हजुर, फाल्टो 3टा किस्ता निकालेको रहेछ, हेर्नुहोस् ल। यो 3 किस्ताको अब यो सोममाया राई मेरो बुहारीले निकालेको रहेछ।
अहिले म देखाउँछु। हजुर,
एक किस्ताको मेरो भाइलाई थाहा रहेछ होइन, एक किस्ताको मेरो भाइलाई थाहा रहेछ, 2 किस्ताको थाहा छैन रहेछ। कति के निकालेको छ थाहा छैन हामीलाई है। म बाहिर थिएँ है, म यहाँ नेपालमा बसेको होइन, म बाहिर 5 वर्ष बसेँ र म आएँ।
हजुर,
आउँदाखेरि मेरो बुहारी घरमा थिएन। भाइलाई मैले सोद्धाखेरि यस्तो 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 भएर गएको, मैले कुटेर खेदाएको होइन, ऊ आउँछु म पैसा खोज्नु जान्छु भनेर गएको, फर्केर आएन भनेर भन्यो।
हजुर,
त्यहाँदेखि हामीले होलिया पनि लायौँ, त्यहाँदेखि पुलिस रिपोर्ट पनि गऱ्यौँ।
हजुर,
यसपालिसँग 3 चोटि भयो मेरो बुहारी हराउँछको होइन। अनि अब मेरो भदा मैले किन पठाउने पनि थिइनँ होला होइन, यिनीहरूको दुःख हेर्नु सकिनँ, मेरो दुःख नदेखिकन मेरो भाइ बुहारीलाई मैले पठाएको हो पैसा।
हजुर हजुर।
मेरो भदाइ भदैनी मसिनो घर छैन, उनीहरूको घर छ खटाङमा, गरेर खानु सक्ने हो भने जति पनि घर जग्गा छ होइन, तर अब यता उधो झरेन, यता उधै बिहा गरेन र भाडामा बसेको थिएन, त्यसैले कारण मैले पैसा पठाएँ।
त्यही त,
मेरो मुखले मेरो मुख जेत आउँदैन, त्यही पेपरले बताउँछ,
भनेपछि तपाईँले हिसाब गर्नुभएको छैन।
भएको छैन, मैले गरेको छुइनँ हिसाब। तर नाम
तपाईँको भाइले त गर्नुभयो होला नि त, भन्नुभएको होला नि त तपाईँलाई
थाहा छैन, थाहा छैन मलाई त्यो उसले
त्यही पेपरले,
पनि थाहा छैन।
पठाएको थाहा छैन।
दुर्गा प्रसाद राईको पेपर अलग छ, सोममाया राईको पेपर अलग छ होइन।
भर्खर त देखाएको।
अब भन्नु त पर्यो नि होइन, भन्नु त पर्यो नि।
ठिक छ, तपाईँले तपाईँको बुहारीको नाममा पैसा पठाउनु भयो।
अब बुहारीलाई मात्रै पठाएकोले पनि भएन होइन।
एकछिन है दिदी, सुन्नु न सुन्नु, म तपाईँलाई प्रश्न गर्दैछु। तपाईँले आफ्नो बुहारीको नाममा पठाउनु भयो होइन, कति जति पठाउनु भयो भन्ने कुरा तपाईँलाई थाहा छैन।
हो, मैले 5 चोटि पठाएको छु, एउटामा 81,000 छ। अनि त्यहाँ हेर्नुपर्छ, हेर्नै पर्छ, हेर्नुहोस् तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ।
ठिक छ ठिक छ, तपाईँले के उद्देश्यको लागि तपाईँले तपाईँको बुहारीको नाममा पठाउनु भयो?
के उद्देश्यका लागि हो भने मेरो बधाई भदैनी मसिनो छ, पढाउनु पर्यो, ओराउनु पर्यो, उनीहरूको घर व्यवहार होइन, सानो परिवार भए पनि हुन्छ नि त व्यवहार होला नि त भनेर मैले उनीहरूको दुःख मैले बुझेर उनीहरूको दुःख हेर्नु नसकेर मैले पठाएको हो।
तपाईँले त्यो पैसा ऋण बापत पठाउनु भयो कि अथवा त्यो बालबच्चाहरूलाई दुःख देखेरै पठाउनु भएको?
मैले अब पहिला पहिला त अब अलिअलि दुखाइ देखेर अलिक निकै उनीहरूले अब पठाइ माग्दाखेरि चाहिँ अब मलाई पछि दिनु भनेर मैले पठाएको हो।
के यो कुरा सत्य दिनु भन्नुभएको छ?
हजुर, यस्तो कुरा दिदीले भनेको कुरा पनि सही हो।
कि होइन त? अब उनीहरूले पनि होइन भन्नु, म दुवैतर्फी म कुरा गर्छु, म त्यस्तो होइन है।
हजुर हजुर,
अब भाइ, मेरो भाइले व्यवहार गरेन, मेरो भाइले व्यवहार गरेन, मेरो बुहारीले व्यवहार गर्थ्यो।
यता हेरेर कुरा भन्नु न ल।
अनि मेरो बुहारीको मलाई धेरै विश्वास गर्थेँ के, मैले बुहारीको विश्वास गर्थेँ होइन।
हजुर हजुर,
अनि अब यिनीहरूको जिन्दगी बित्छ गरी खान्छ भनेर मैले पनि विश्वास माने, मैले पठाएँ।
त्यही त तपाईँले पैसा पठाउनु भएछ होइन?
अब यस्तो, अब दुर्गा प्रसाद राईकोमा मैले पठाएको चाहिँ अब के गर्नु, मेरो अब भदै भदै मसिनो छ, यसले पाल्नु पर्यो होइन।
सुन्नु न, सुन्नु।
त्यो म उयो लिँदिनँ, म खोज्दिनँ। समय राईको नाममा पठाएको चाहिँ म लिन्छु, किनभने मेरो भाइसँग जिन्दगी बिताएन नि त, त्यसैले कारण हो।
त्यसो त तपाईँले पैसा पठाउँदा त सोममाया र दुर्गा प्रसादसँगै बस्नु भएको थियो नि त होइन?
ल होइन, दुर्गा प्रसाद र समय राईको सल्लाह थिएन रहेछ। म त अब मेरो बुहारीले अब मेरो बुहारीको अब हातमा व्यवहार थियो नि त,
थाहा छैन। होइन, तपाईँ दुईजना श्रीमान श्रीमती सँगै हुँदा नै तपाईँले पठाउनु भएको कि अलग अलग हुँदा पठाउनु भयो?
एकै ठाउँ हुँदा
एकै ठाउँ हुँदा तपाईँले
म काठमाडौँ हुँदा
त्यसरी
भदा
पठाएको अनि मैले पठाएको।
छुटेपछि किन म पठाउँछु त?
भदैनीलाई हेरेर पठाउनु भएको हो नि त।
अनि यिनीहरूको बिछोड भएपछि मैले किन पठाउनु? अब सँगै थिएँ नि त, सँगै थिएँ।
अब यहाँ हेर्नु है, तपाईँको कुरो अलिकति के बाजियो भने नि, तपाईँको कुरो के बाजियो भने नि,
यहाँ सुन्नु, सँगै थियो, तर मेरो भाइसँग सल्लाह नगरेको रहेछ समयले होइन, दुर्गासँग सल्लाह नगरेको रहेछ। दुर्गालाई थाहा छैन अरे यो 5 चोटि पैसा पठाएको, अन्त के गर्यो अब?
तपाईँलाई चाहिँ बुहारीले के भनेर माग्नुभयो त? पाँच पाँच
यसो भन्यो उसले, दिदी म घर खर्च चलाउनु गाह्रो भयो भन्यो होइन, पछि दिन्छौँ, ब्याजसँगै दिन्छौँ भनेर मलाई भन्यो।
हो तपाईँले?
यहाँ सुन्नु, दिदीले भन्नुभएको सही कुरा हो।
हो दिन्छौँ पठाउनु भन्यो।
र पहिला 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 पठाउनु भएको थियो 10,000 20,000 पठाउनुहुन्थ्यो। अब उहाँको बिरामी थियो त्यतिखेर खर्चले पठाउनु भएको थियो।
यही पेपरले बताउँछ,
र पछि पछि अलिक ठुलो ठुलो ऋण भएपछि उहाँले पनि भन्नुभयो, लु दिदीलाई
एकचोटि 50,000 पनि पुगेको छ, तर म बिचको चोटि
थाहा छैन है फेरि,
ब्याजमा भए पनि माग न भनेर भन्नु।
नगई पहिला
अनि दिदीले पनि के भन्नु, ल ल ठिकै छ, भोलि पर्सि तिमीहरूलाई म ऋणमै दिन्छु नि त भनेर भन्नुभयो र पठाइदिनु भयो।
म पनि ब्याज नै म खोज्दिनँ थिएँ नि त।
उहाँलाई पनि थाहा छ, किन छैन, सबै थाहा छ, सबै थाहा छ।
त्यो त थाहा धेरै छ नि त, मेरो नाममा पठाएको छ नि त,
ठिक छ ठिक छ।
अन्त मेरो नाममा पठाएको, ल मेरो नाममा मलाई थाहा छ।
मेरै नाममा पठाएको छ नि त।
तपाईँलाई कति पठाउनु भयो तपाईँको जेठी सासू ए आमाजु दिदी?
अब सुन्नु न, मलाई थाहा भएको चाहिँ यति है, एकचोटि
यही पेपरमा छ, यही पेपरले बताउँछ,
थाहा भएको जति भन्नु नि त।
40,000 पठाउनु भएको थियो होइन, एकचोटि 35,000
40,000, एकछिन एकछिन दिदी,
यही पेपरले बताउँछ, ल
पठाउनु भएको थियो होइन,
40,000, 50,000,
यही पेपरले बताउँछ,
होइन 40,000 35,000,
40, 35, 100, 75,000।
हजुर 75,000 भयो।
यही पेपर समयको नाममा पठाएको छ, 5 खेप मैले पठाएको छु।
अनि उहाँले त्यो पैसा चाहिँ के को लागि पठाउनु भने भान्जीको,
जम्मा तपाईँलाई 5 चोटि पठाएँ भन्दै
अब यो त अब उनीहरूको जिन्दगी बित्दैन,
हजुर हजुर
हुनुहुन्छ, तपाईँले 2 चोटि मात्र भन्दै हुनुहुन्छ।
मेरो भाइसँग नबसेपछि त म लिन्छु नि।
हो कि म बताउँदैछु नि त तपाईँलाई। अब एकचोटिमा 35,000 पठाउनु भयो, एकचोटि 50,000, एकचोटि
अनि अब त्यो किस्ताको तिर्नु पर्यो समयले,
85, 85, 35, 50, 85, अनि कति 40,000 भन्नुभयो होइन?
85, हजुर
85 र 40ले 1,25,000। हजुर, 3 चोटि भयो
हजुर। अनि तिनचोटि, त्यसपछि एकचोटि 30,000 पठाउनु भएको थियो
30,000, 1,55,000, जम्मा 4 चोटि।
हजुर। अनि त्यसमा हजुर चारचोटि, एकचोटिको त मलाई त थाहा भएन त।
अब छोडिदिने।
एकचोटि सुन्नु
यति यो 5 चोटि पठाएको पेपरमा कति छ त्यति मात्रै गर्नु,
भनेपछि तपाईँले सोममायाको नाममा पठाएको जति तपाईँले हिसाब खोज्दै हुनुहुन्छ।
हिसाब खोज्छु।
फेरि त्यो
खाल्टो छ त्यो मलाई थाहा छैन पनि।
किनभने होइन
कुरो भनेपछि तपाईँहरू बिच सल्लाह भएको थिएन उहाँ श्रीमान श्रीमतीको अथवा तपाईँ र चाहिँ बुहारीको कुनै सल्लाह भएको थियो कि थिएन?
मलाई सल्लाह दिएनन्, कसैले सल्लाह दिएनन्, कसैले सल्लाह दिएनन्।
सल्लाह दिएनन् भन्नाले तपाईँले होइन, तपाईँले फोन त गर्नुभयो होला नि त बुहारीलाई, भाइलाई कल गर्नुभयो होला नि त।
दुईजना मैले गरेँ, तर यो पैसा पठाएको बारेमा मैले गरिनँ होइन। अब दुईजनाको मिलनले नै पैसा मगेनको होला भने मैले। अनि म भाइलाई त्यो मैले यति बुहारीलाई पैसा पठाएको छु है, बुहारीको नाममा भनिनँ मैले भाइलाई।
अनि तपाईँले प्रति प्रश्न कहिल्यै गर्नु भएन बुहारीलाई, तपाईँको यो भाइले काम गर्छ गर्दैन, कमाउँछ कमाउँदैन भनेर हो कि?
किनभने यहाँ सुन्नु, किनभने अब मेरो बुहारीले व्यवहार गर्थ्यो नि त, त्यसैले कारण
हो, तर एउटा भाइ निकममा भएपछि त एउटा दिदीको कर्तव्य के हुन्छ भने भाइ के गर्दैछ कसो गर्दैछ के कमाउँदैन त्यसको हात खुट्टा छैन भनेर त गाली गरिन्छ नि, तपाईँले गर्नु भएन?
होइन। त्यस्तो कुरा त भइरह्यो नै, त्यस्तो कुरा त भइरह्यो नै।
के भन्नुहुन्थ्यो उहाँले?
हुनु त अब अहिले काम छैन दिदी, अहिले काम बन्द छ, त्यसैले भाइ पनि घरमै बसिराखेको छ भन्थ्यो, कोही बेला बिरामी छ भन्थ्यो हो होइन। अनि तर
अरू अरू दुखेसोहरू पोख्नुहुन्थ्यो कि पोख्नु के के भनेर?
पुग्थ्यो। अब भएको कुरा गर्नुपर्छ, त्यसरी ढाँटेर हुँदैन होइन।
जस्तो समटाइम बुढाबुढीको झगडा पऱ्यो, कुटे भनेर।
बुढाबुढीको पछि पछि अब हिँड्ने बेला भइसकेको रहेछ होइन, त्यति बेलातिर चाहिँ अब अझै पनि पैसा मगेको थियो मेरो बुहारीले।
अनि त्यति बेला चाहिँ अब म पनि आउने बेला भयो जेठी, म पनि आउने बेला भयो। अब किन म पैसा रित्तै आयो भन्ने त हो नि भने मैले। अब हिँड्ने बेला भएको रहेछ, मलाई के थाहा होइन। पछि अब मैले सुने। अनि अब भाइले व्यवहार गर्दैन थियो, तर दुर्गाको नाममा पठाएको पनि यिनीहरूले घर व्यवहारै चलाएको हो। समयको नाममा पठाएको पनि अब घर व्यवहार चलाएको कि के गरे यिनीहरूले, ल यिनीहरूलाई नै थाहा छ। अनि अब दुर्गाले भन्छ यत्रो 5 चोटि उसकै नाममा मात्रै पठाएको पैसा मलाई थाहा भएन त, के गर्यो त, यत्रो मेरो नाममा पनि पठाएको छ त भन्यो।
ल एकछिन है, म बोल्छु है अब है, सुन्नुहोस्। ठिक छ, हामी दुईजना हुँदाखेरि यो पेपर सायद यसमा पठाएको हो र मेरै नाममा पठाउँछ नि, किन बुढीको नाममा पठाउँछ र? हो, यो यहाँ छ, मेरो धेरै छ, यो पठाएको चाहिँ मलाई थाहा छैन।
ऊ त्यही हो, दुर्गा प्रसाद राईकोमा छ पठाएको। अब समय राईकोमा चाहिँ 5 चोटि मात्रै पठाएको छु, पेपरले जनाउँछ।
जब त मेरो दिदी विदेशबाट आयो अनि तिम्रो बुढीले यति यति पैसा पठाएको छु भनेर पेपर देखाउँछ,
तर म हिसाब किताब क्लियर गरिनँ।
ठिक छ, एकछिन ल, म तपाईँको बुहारीसँग जोडिन्छु।
म
तपाईँलाई चाहिँ के त्यस्तो आवश्यकता पर्यो र तपाईँले आफ्नो दिदीसँग सुटुक सुटुक आमाजु दिदीसँग पैसा मगाउनु भयो?
त्यही त मलाई सुनाउनु पर्छ नि त कमसेकम।
यहाँ सुन्नु, सुटुक सुटुक सुन्नु है, सुटुक सुटुक होइन, मैले आमाजुले मैले दुःख बेसाएँ हो, भाइ बिरामी छ ब्रेनको, यसरी काम गर्नु सक्नुहुन्न भनेर दिदीले पनि थाहा छ र उहाँले 20,000 पनि पठाइदिनु भयो, 30,000 पनि पठाइदिनु भयो र त्यसमा मलाई अनि भान्जी आयो 5 पटक पठाउनु भएको छ।
एकछिन एकछिन नबोल्नु है। त्यो पैसा आयो होइन, 5 पटक पठाउनु भएछ, त्यो पैसा आउँदाखेरि तपाईँले आफ्नो श्रीमानलाई किन सुनाउनु भएन?
सुनाएको उहाँ बिराम कस्तो हुनुहुन्छ नि, कुकुर जस्तो हुँ गर्नुहुन्थ्यो, एउटा कुरा भनेको एउटा कुरा अघि बिर्सी जानुहुन्थ्यो।
गफ नगर बाबा, गफ नगर।
होइन भने बहिनी साथी छ, बहिनी जिउँदैछ, बहिनीले सोद्धा हुन्छ, के बोलेको कसो बोलेको उसलाई थाहा हुँदैन,
ए छ नि त पैसा, मलाई पठाएको छ नि त, मेरो नाममै पठाएको छ नि त,
सबै थाहा छ।
सुन्नु न, ते
आफ्नो त्यो त नाममा त हिजो अब मैले छोडेर
मेरो नाममा छ नि त।
सुन्नु न एकछिन,
हिँडिकन पठायो होला नि, मैले छोडिकन हिँडिकन
यो 5 वटा चाहिँ कहिले पठाएको त, किन नसुनाएको मलाई?
किन नसुनाएको? भान्जीको दबाई गरेको पैसा चाहिँ कहाँ गयो?
थाहा छैन मलाई,
भान्जीले मेरो नाममा पठाएको भान्जीले दबाईहरू, मोबाइल किनेकोहरू, माथि उयो के अरे जिरो पोइन्टमा ऋण तिर्नुलाई 30,000 पठाएको चाहिँ कहाँ गयो त?
त्यो चाहिँ अब कुन
मैले त्यहाँ ऋण तिर्दिएँ, नसुनाउने कारण किन
नसुनाउने कारण चाहिँ के थियो?
होइन ठिक छ, तपाईँलाई सुनाउनु भएन अरे भनेपछि ऋण चाहिँ कसको 30,000 रुपियाँ दिदीको तिर्दिनु भएको रहेछ त, तपाईँसँग सल्लाह त भएको होला
सुनाउने थिएँ? ए दिदीको यति यति दिनु है बुहारी भनेर माथि त्यो के अरे जिरो पोइन्टमा 30,000 मैले पठाइ पुऱ्याइदिएँ त, मैले यो उसँग गएर भान्जीसँग गएर
हो कि होइन?
जिरो पोइन्ट कसको
त्यो उयो के हो भन्छ त्यसको नाम पनि आएन मलाई, तपाईँ चिन्नुहुन्छ त त्यो
मलाई थाहा छैन, को हो त?
ब्याज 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 होइन, ब्याज चाहिँ पठाइदिएको, सँग भोलि पर्सि 50,000 चाहिँ दिन्छ अरे भनेर भन्नुभयो।
जिरो पोइन्टमा ऋण लिनुभएछ जिरो पोइन्टको मान्छेसँग
खै मलाई त जिरो पोइन्टको मान्छे नै चिन्दिनँ त, कहाँ हो, को हो त?
त्यो जिरो पोइन्ट माथि हो त, त्यो भान्जीको काकाहरूकोमा माथि
को? तपाईँले ऋण को कोसँग लिनुभएको छ त्यतातिर?
मैले ऋण लिएकै छैन। मेरो ऋण भनेको आफैसँगै, मैले उनीहरूको नाम नाममै पठाउँथेँ।
फेरि तपाईँले बुहारीलाई चाहिँ किन ब्याज तिर्नु पठाउनु भएछ त 30,000?
खै म भुलेँ को हो त्यो।
होइन, तपाईँले भुल्नुभएको छ माथि त्यो त्यतिखेर तपाईँले त्यो 85,000 भन्नुभयो नि त्यतिखेरको
ल ठिक छ, त्यो म भुलेँ जेठी, को हो त, के को बाउ भन्छ, को हो त?
को के को बाउ होइन। अब भान्जी भए त भान्जीले फ्याटे नाम भनिदिइहाल्थ्यो, भान्जी र मै गएको दुईजना, तर म त्यतिखेर मान्छे राम्रो चिनेको थिइनँ। भान्जी र हामी मै अटोमा गएको, उसले पनि भनिवरी गएको, नानी एउटा लगेको थियौँ, एउटा लगेन, भान्जीले दिएको, भान्जीले चिन्छ, म त्यति चिन्दिनँ। अनि उहाँले नि तपाईँले नै भन्नुभयो जेठी त्यति चाहिँ तिर्दिनँ, अनि उपरान्त पैसा चाहिँ घरमा खर्च गर्नु भनेर त्यति तिरेर उसले भान्जीलाई मैले मोबाइल किनिदिएको
अनि त्यो पैसा कुन चाहिँ,
ल
17,000मा
यहाँ सुन्नु, त्यो पैसा चाहिँ कुन चाहिँ जनालाई मैले पठाएको रहेछु त? यो दुर्गाको बिलमा पठाएको पैसाको किनेको हो कि त्यो ऋण तिरेको हो कि?
मेरो नाममा।
नभए पनि ल त्यो 17,000, लु 17,000 र 30,000 जोडेर उपरान्त मलाई हिसाब दिनु, अनि यो किस्तको तिर्नु भइगयो होइन।
तपाईँको नाममा कति पठाउँदाखेरि चाहिँ तपाईँले तिर्नुभयो?
धेरै किन गर्ने कुरा कहाँ नि, किस्तवाला अब भोलि हुन्छ, भोलि फेरि सोध्नुहोस्।
यस्तो के दिदी, मलाई एउटा कुरो प्रश्न के हो भने तपाईँसँग के कुरा सोध्नु मन लाग्यो भने तपाईँले तपाईँको बुहारी र भाइसँगै हुँदाखेरि नै पैसा पठाउनु भएको त्यो खर्च सायद सम्भवतः बच्चाहरूलाई लालन पालन वा तपाईँको कसलाई गर्दा के के गर्दा सकियो होला, त्यो त उहाँले मोज मस्तीमा त उडाउनु भएन होला कि उडाउनु भयो?
अब होला नि त, अब भाइ म त्यो त अब म यहाँनिर अब थिइनँ नि त होइन, म बाहिर थिएँ, म देखिनँ मेरो आँखाले।
कि तपाईँले मोज मस्तीमा उडाउनु भयो?
मोज मस्तीमा उडाएको न ऊ बहिनी नजिकै थियो त हौ, बहिनी नजिकै थियो त। हामीले न जाँड रक्सी खान्थेँ, न के गर्थेँ, न अब मोज मस्ती भन्दाखेरि न राम्रो लुगा लाउँथेँ, न के गर्थेँ।
अब म मोज मस्ती पनि भन्दिनँ, के पनि भन्दिनँ।
30 रुपियाँ गोटाको चप्पल लाएर हिँडिन्थ्यो, 120 रुपियाँ गोटाको खान्थ्यो।
तपाईँले जाँड रक्सी खाँदिनँ भन्नुभयो, उहाँले जाँड रक्सी खाने तास खेल्ने भनेर आरोप लगाउनु भयो
अब मेरो कुरा यही हो,
म जाँड रक्सी खान्थेँ
केटा मान्छेसँग तास चाहिँ खेलेको नै अरे, र अब तास खेल्ने बुढीलाई जिउ
होइन, जाँड रक्सी अब खान्थ्यो, जाँडहरू खान्थ्यो, तर तास चाहिँ किन खेलेको? तास खेल्थ्यो कि खेल्थ्यो ल भन्नु त?
त, तास त खेलेको त रमाइलो गरेको
गर्दै होइन कि सधैँ
रमाइलो
हामी, तर
किन राखिन्छ त?
भनेपछि त्यसमा पैसा सकियो होला नि त तपाईँको।
त्यसमा त पैसा हेर्नु, अब 5 रुपियाँले 5 चोटि खेल्नु पाइन्थ्यो।
लु भन्नु त भाइहरू, होइन? केटा मान्छेसँग तास खेल्दै बस्छ बुढी, नानीहरू भिजाउँदै
अब घरमा
दिदी दिदी कति अरे?
रोडमा बिजो
5 रुपियाँले 5 चोटि खेलिन्थ्यो हो,
5
पुरा काम गरेर
1
रुपियाँले 5 चोटि।
मिस्त्री काम गरेर आउँदाखेरि अर्काको घरमा तास खेल्दै अब कसले कुटिन्छ
रुपियाँ भोट, त्यो के अरे के भन्छ त्यसलाई पानतासे,
5।
त?
त्यस्तो खेल्थ्यौँ।
लाटोको पनि रिस उठ्छ नि त, एक दुई झापड
त्यस्तो खेल्दाखेरि
दिदी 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 दिदी
त आफ्नो बुढीलाई हिर्काइन्छ नि त, त्यो पो कुरा गर्ने हो त।
त्यतिखेर हामीले के हुन्थ्यो, त्यो न पैसामा मसँग पैसा हुन्थ्यो, नानीले टिफिन पुऱ्याएर आएर नानीले स्कुल पुऱ्याएर हामी 4-5 जना खेल्थ्यौँ हामीहरू हो।
जसले पनि हिर्काउँछ।
म सही कुरा गर्छु, यो खेल्थ्यौँ र हामी एकछिन खेल्थ्यौँ र एकछिनमा आफ्नो घरमा काम के के कसो सबै गर्थ्यौँ।
केटा मान्छे कुन थियो अरे,
जे होस् तपाईँले तास खेलेर त्यो जति उहाँले पठाएको पैसा
अनि त्यतिखेर मलाई
किन तासै खेल्नु त?
युज गर्नु भएको छैन,
छैन छैन त्यो त
अब ल त्यो
त्यसो त्यो पैसा कहाँ
सबै यहाँ
17,000
गयो त?
यहाँ सुन्नु दिदी, यहाँ सुन्नु दिदी।
र यहाँ सुन्नु, 17,000 र 30,000 को तिमीहरूले अब हिसाब गर्यो, त्यो काटेर मलाई दिनु।
तपाईँहरूको त्यो पैसा चाहिँ कहाँ गयो त?
त्यो जेठीको नाममा पठाएको पैसा अब दुर्गाको नाममा पठाएको के गर्छ?
अनि नानीले चामलहरू किनिदिएको चाहिँ कहाँ गयो? हस्पिटल लगेको चाहिँ कहाँ गयो नानीलाई?
त्यो त मैले पठाइनँ। गङ्गाको नामको फेरि बिल ल्याउनु। गङ्गाले पठाएको चाहिँ के हो त? गङ्गाको नामको चाहिँ बिल यति छ फेरि, हो कि होइन त?
गङ्गाको नामको त अगाडि गयो, त्यहाँबाट पछाडि मलाई दुईचोटि पठाउनु गयो उयो के अरे भान्जीको उपचारमा,
अब त्यो किस्त कति तिर्नु, त्यो बाँकी मेरो पैसा दिनु पर्यो। के हो त्यो कुरा त्यस्तो?
उपचारमा दुईचोटि उपचारमा पठाएको छ भान्जीको मेरो नाममा।
अनि मेरै पैसाले त गर्यो नि उपचार,
मेरो नाममा यत्रो पैसा चाहिँ कसरी
हो नि त, अनि
तिमीहरूको पैसाले
आयो?
हो नि त, हुनु त
गर्यौ त?
अनि हो त्यो तपाईँको
हो,
क्या
हिसाब गर्नु
पैसा,
हो?
पर्यो नि त, हिसाब गर न त त्यहाँ कति
तपाईँको पैसा।
कति
हो नि त त्यो त।
रहेछ।
रहेछ? कति छ
तर तपाईँले पैसा पठाएको मैले मोज मस्ती गरेर उडाएको छुइनँ मैले।
हिसाब गर्नु त? ए बाबा यहाँ सुन्नु ल, ठिक छ, भान्जीको अब उपचारको लागि मेरो नाममा सायद पठाएको होला
2,18,000 जति टोटल।
खै अब म त के जान्नु त?
र ऊ गङ्गाको नाममा पठाएको होला।
अब मैले पैसा
गङ्गाको
अनि यो
पठाउने,
नाममा दुईचोटि पठाउनु
एउटा कुरो
तिमीहरूले के
भएको छ
नि, तिम्रो नाममा पठाएको त्यो 5 चोटि चाहिँ मलाई थाहा छैन त, थाहा छैन
गर्यौ गर्यौ, अब के थाहा मलाई? हिसाब पनि देखाउँदैनौ के पनि देखाउँदैनौ।
पैसा तिर
अब हामी एकछिन मध्यम मार्गी बाटोमा जाउँ,
कहिले हो, कति हो, के हो
पैसा तिर
ठिक छ? तपाईँले पैसा पठाउनु भयो 2,08,000 जम्मा पठाउनु भएको रहेछ मात्र।
पैसामा दुर्गा राईकोमा 2,18,656 रहेछ।
मेरो नाममा
हजुर, सोममायाकोमा
अनि हाम्रो यता सिस्टरको उहाँको नाममा चाहिँ 95,741। यो चाहिँ कुन हो? यो पनि हो, यो पनि छुट्टै हो कि अर्कै होइन?
अनि यो चाहिँ बुझेन, यो चाहिँ के हो?
त्यो कसको नाममा पठाएको
यो त्यसको
त्यो सबै दुर्गैको हो, 5वटा छ, 5 चोटि पठाएको पेपर चाहिँ समय राईको हेर्नु न त्यहाँ।
छ? सोममाया राईको मात्रै हेर्नु त कति जति छ।
सोमाया राईको चाहिँ 95,741।
ल, सोममायाको नाममा 95,741। उहाँले त 1,25,000को अघि 1 लाख समथिङ कतिको हिसाब निकालिसक्नु भएको छ, कतिपटक पठाउनु भयो भनेर।
होइन, त्यही राम्रो हेर्नु है। अघि हिसाब गर्दा पनि
राम्रोसँग हेर्नु कृपया, हाम्रो मित्रहरूले फेरि पनि एकपटक रिचेक गर्नु होला, करेक्सन गर्दा हुन्छ।
अनि यसलाई त तपाईँ फेरि करेक्सन गर्दा हुन्छ होइन?
अब हामी एउटा मिडियम
त्यसमा चाहिँ भएको चाहिँ 95,741 हो।
अझै गल्ती हुनसक्छ कि, मैले
मध्यम वातावरणबाट जाउँ
लेनदेन तलबाट
अघि हिसाब त गरेँ,
होइन, मध्यम वातावरणबाट जाउँ। तपाईँले पैसा दिदीकोबाट थापेको हो नि,
थापेर मैले उहाँले बुहारी यसो गर्नु है जेठी भन्नुभएको थियो हो। मैले उहाँलाई जसो जसो बताउनु भएको मैले बताएँ। नानीलाई हस्पिटल पनि लगेँ, चामल पनि किनिदिएँ, लुगा कपडा पनि किनिदिएँ, अनि 30,000 त्यहाँ तिर्दिनु है जेठी भन्नुभयो, त्यो पनि तिर्दिएँ।
आउनु है भाइ यहाँ।
मोबाइल किनिदिनु है भनेर मोबाइल पनि किनिदिएँ मैले। सबै थोक मैले किनेर मैले 1 रुपियाँ पैसा खाएको छुइनँ भन्दा त्यही सागसब्जी मासुहरू लिएर खान्थ्यौँ दिदीले पठाएको, र एकचोटि चामल थिएन अनि चामल किनेर खाएको।
ल ठिक छ, तपाईँको कुरो सुन्यो होइन दिदी? म तपाईँलाई के कुरा सोध्न चाहन्छु भने एकछिन है, एकछिन है, म सोध्छु तपाईँलाई। तपाईँले उद्देश्य त भाइ बुहारीको लागि नै पैसा पठाउनु भएको रहेछ, फेरि यतिखेर हिसाब खोज्नु किन?
हिसाब खोज्नु किन, किन हिसाब खोज्नु अरे?
के बुहारी अर्कैसँग बसो अथवा माइतीमा बसो भन्ने बित्तिकै सबै उसलाई पठाएको जति चाहिँ सबै ब्लेम लगाउने?
ए बाबा यस्तो हो, त्यो हिसाब त म खोज्छु किन, यस्तो गरेँ उस्तो गरेँ
पठाउनु त तपाईँले तपाईँको भाइ बुहारीको लागि पठाएको हो नि होइन?
ऋणमा पठाएको,
पठाएको हो। अब मैले पठाएँ,
ऋणमा पठाएको, त्यसो तिर्नुपर्ने कसको दायित्व हो?
ऋणमा पठाएको। हजुर, हामी दुवैजनाले तिर्नु पऱ्यो।
अब दुवैजनाले तिर्नुपर्ने हो।
दुईजनाले तिर्नु पर्यो होइन?
हजुर, दुवैजनाले तिर्नु।
तिर्नु चाहिँ पऱ्यो भने तिर्यो भने यिनीहरूले होइन, मेरो बच्चा बिरामी हुँदाको उपचारको खर्च काटुन्। तर मैले मेरो
बाबा त्यो छ त्यो त बिल
मोबाइल पनि किनेको भन्दै हुनुहुन्छ।
बच्चाको लागि पनि मैले धेरै पठाएको छु पेपर भाइ। यिनीहरूले मात्रै उपचार गरेर मेरो बच्चा सन्चो पारेको होइन, गर्नु पर्दाखेरि कुरा होइन।
सायद तपाईँले बिर्सिनु भयो होला, बुहारीले लिएको पनि थाहा छ। हजुर हजुर,
अनि अब कति कति खर्च गङ्गाकोमा लागेको त्यो अब काट्नु, अनि त्यो मेरो कहाँको पैसाको बेस तिर्दिएको मलाई थाहा छैन, त्यो मान्छे पनि थाहा छैन मलाई, समयले त्यसो भन्छ, त्यो काट्नु अनि उपरान्त मेरो हिसाब दिनु, त्यही हो।
के भन्नुहुन्छ तपाईँ?
अब यहाँ सुन्नु, उहाँले राम्रो कुरा गर्नुभयो होइन। अब उहाँले मलाई जे जे भन्नुभएको थियो त्यही त्यही मैले गरेँ।
अब किन हिसाब म किन नखोज्नु त होइन, हिसाब किन नखोज्नु?
र अब त्यहाँ कति कति लागेको छ त्यो पैसा हिसाब गर्ने हो होइन।
अब मेरो भाइसँग जिन्दगी नबिताएपछि त मेरो त हिसाब खोज्नु पर्यो नि त।
र उहाँलाई थाहा रहेनछ, उहाँलाई थाहा छैन। ल बुहारी मैले पैसा पठाइदिएको छु, भान्जीले पनि किनिदिनु, आफू पनि किनेर खानु, घरमा छैन भने दुई तर्फीबाट भन्नुभयो है।
ल हामी कुरा डिक्लेयर गरौँ न। तपाईँले लगभग दिदीको होइन
अनि त्यो किस्तको पैसा चाहिँ कसले तिर्ने हो?
म खै नबोल्नु न, एकछिन ल, त्यहाँ मिलाउनु पर्छ।
पैसा चलाएपछि कति जति चाहिँ लगभग अन्य खर्च भयो त?
अब खर्च त कति भयो भएन थाहै हुँदैन नि। अब त्यो त कति अब यसमा यति भयो यसमा उति भयो भनेर।
तपाईँको नाममा 95,000 भएछ, 95,000को तपाईँ हिसाब देखाउन सक्नुहुन्छ उहाँकोमा कति खर्च गर्नुभयो भनेर?
म त्यो त अब हस्पिटलको सबै क्लियर गरिदिन्छु।
लु लु देखाउनु त, भन्नु त हामी मौखिक हिसाब गरौँ त,
17
हस्पिटलको कुरै नगर, हस्पिटलको
हाम्रो साथीहरूले त्यहाँ यसो
दुर्गाले
हस्पिटलमा नाप्ने पैसा मलाई पो
क्यालकुलेट गर्नुहुन्छ।
पठाएको पैसा चाहिँ के गर्यौ त जेठी?
पठाएको छ त, तिम्रो नाममा
ठिक छ,
व्यवहार त बुहारीले
पठाएको नि।
यसो सुन्नु है, सुन्नु है, सुन्नु।
गरेको हो।
ओके,
दुर्गाले पनि सुन्नु,
सत्य बोल है,
तपाईँले पठाएको पैसा उहाँले कहाँ युज गर्नुभयो भन्ने कुरा
दुर्गाले पनि गाडीमा लगेर कुवा खाएको होइन होला, व्यवहार जेठीले गरेको हो।
गङ्गाको भान्जीको उपचारको लागि त मेरो नाममा पठाएको छ पैसा।
दुर्गाले पठाएको पैसा पनि बुहारीकै हातमा पर्यो नि त।
ल ओके, उहाँले कतिपटक भान्जीको लागि पठाउनु भयो तपाईँले भन्नु त?
यो त भान्जीको लागि मेरो नाममा ऊ दुईचोटि पठाउनु भएको छ,
दुईचोटि पठाउनु भयो, कति कति
40,000 र 50,000।
र त्यसमा कति खर्च गर्नु?
त्यसमा अब मैले हस्पिटल लगेँ, दबाई सिटी स्क्यान कि के भन्छ सिटी स्क्यान गरिदिएँ मैले।
सिटी स्क्यान
इमर्जेन्सीमा हुलाएर त्यहाँबाट दबाई दिनुभयो, दबाई ल्याएँ। त्यहाँबाट फेरि अगाडि पछाडिपट्टि म पठाउनु भएको थियो, मोबाइल किनिदिए भयो, मोबाइल किनिदिएँ 17,000को। अब 17-18 हजारै भनौँ न, अब उताउति गर्दा गाडी भाडो अटो भाडा साडो त जोड्नु पऱ्यो, अब टाढो थियो हिँडेर आउनु सकिन्थेन बजारमा, त्यस्तो त्यस्तो गऱ्यौँ। अनि त्यहाँबाट 30,000 माथि बुहारी तिर्दिनु है भन्नुभयो, तिर्यौँ। अनि नानीलाई यहाँ सुन्ने लजाएर हुँदैन, उहाँले पेन्टी ब्रा अनि जुत्ता चप्पलदेखि लिएर चिम्टी बेच्ने सबै मैले खर्च
त्यो त अब मैले पठाएको पैसा भएपछि त
ठिक छ,
गरेको छु मैले।
होइन
तपाईँले 95,000 पठाउनु भएछ होइन उहाँलाई, होइन?
कुराहरू पनि आम्मामा
ठिक छ, तपाईँले 95,000 पठाउनु भयो, उहाँले त्यही पैसाबाट तपाईँको छोरीलाई खर्च गर्नुभयो, आफूलाई पनि खर्च गर्नुभयो। अब त्यसमध्ये तपाईँको छोरीसँग काटेर अब जति उब्रिन्छ त्यति चाहिँ दुईजनाले तिर्नु पर्यो मिलाएर, सक्नुहुन्छ?
गर्यो। दुईजनाले दुर्गाले पठाएको अलग छ।
मेरो नाममा पठाएको चाहिँ के गर्ने त अन्त?
अझै
त्यो पनि त खर्चै भएको नि त, त्यो पनि ऋणै हो नि त। त्यो पनि के हुनु पऱ्यो, उसको नाममा पठाएको पनि मेरो नाममा पठाएको पनि यो किस्ताको पनि बराबर हुनुपर्छ।
होइन, तपाईँ एकछिन सर, तपाईँको नाममा पठाएको पैसा चाहिँ के गर्नुभयो तपाईँले?
मान्नुहुन्छ? हजुर।
अनि त्यही घरमै हो, यो सबै घरमै
के गर्नुभयो त
अब
घर खर्च नै भएको।
भन्नु न।
बुढीले व्यवहार
यसले
तपाईँको त धन
गरिदिन्छ,
कतिसम्म खोजेँ मैले, कहाँसम्म खोजेँ मैले,
धेरै रहेछ।
कसरी उहाँलाई पठाएको पैसा तपाईँको हात परेको
खोज्दाखेरि
कहाँसम्म कति खोजेँ
परेन?
पस्यो पैसा,
अह मलाई थाहा छैन,
म। यसको फोटो झापा इलाकामा पनि छ,
भोलि लाउँदा पस्यो पैसा, रिसिभ गर्नु पर्यो। यति एकचोटि मात्रै हराएको
अब फेरि यहाँ कुरा अर्को आयो है,
झापा इलाकामा पनि छ।
होइन भाइ,
कुरा अर्को आयो।
मलाई उहाँको नाममा पैसा पठाएको मलाई थाहा छैन। आमाजुले मेरो नाममा पठाउँथ्यो र भान्जीको नाममा पठाउँथ्यो, उहाँको नाममा पठाएको पैसा मलाई बन्दै थाहा छैन,
त्यही त दाईको नाममा पैसा आएको चाहिँ 2,18,656 रहेछ क्या। त्यो पैसा चाहिँ कहाँ तपाईँले सदुपयोग गर्नुभयो भनेको क्या?
कहाँ राख्नुभयो त्यो पैसा?
ए यसले कति खोजेको, 4 वर्षमा कति खर्च भयो त, कति
धेरै मेरो बुहारीको जेनमा पनि मेरो पैसा धेरै
ए भनेपछि
उहाँको भन्दा त
पुगेको छ।
त्यो त्यो
हो? घर खर्च पनि भयो, घरमा खर्च पनि गर्नु पऱ्यो है।
होइन होइन, भनेपछि
धामी जैसीदेखि लिएर
अब कोही गर्ने छैन, कमाउने छैन।
दिदीलाई सुन्नु है,
हरेक गर्यो, अनि त्यही होला नि।
एकछिन है, चुप लाग है, चुप भने पो त के भने घरमा खर्च पनि भयो, यसले खोज्दाखेरि मान्छे ल्याउँदा पनि लाग्यो।
अब
त्यो हिसाब तपाईँ त्यो हिसाबको कुरै
त्यति बेला लकडाउन भयो है,
अब अन्तिमतिर जाउँ न।
नगर्नु। तपाईँहरूले घर खर्चको लागि दिदीसँग लिएको पैसा तपाईँको नाममा उहाँलाई थाहा छैन भन्दै हुनुहुन्छ,
किन थाहा छैन भन्छ कुन त, किन थाहा छैन त,
थाहा छैन मलाई चाहिँ भन्दा थाहा छैन। मलाई दिदीले पैसा पठाएको भनेको मलाई 5 चोटि पठाउनु भएको छ, भान्जीले 2 चोटि पठाउनु भएको छ।
थाहा छैन।
त्यतिको त्यतिको पठाउँदा गर्दा गर्दा भान्जी बित्नु भएछ, भान्जी बित्नु भएको छ।
त्यो मेरो नाममा पैसा पठाएर चाहिँ त्यो उपचार गरेको हो कि होइन त?
अँ छैन छैन, त्यो तपाईँलाई उपचार गरेको त मैले टिभी बेचेर
अनि त्यो भान्जीको नाममा पनि पठाएको छ, त्यो गङ्गाको नाममा पठाएको पनि ल्याउनु ल्याउने बेला भयो।
दुइटै खर्चकै लागि पठाएको रहेछ होइन।
ल ठिक छ, आज हुँदैन, भोलि हामी त्यो हिसाब गरौँ, त्यो
सबै जम्मा गरेर खर्च निकाल्नु न भइहाल्यो।
10,000मा मैले टिभी बेचेर उसको टाउको उपचार गरेको मैले।
पनि
ल ठिक छ, अब यसो गरौँ न त, तपाईँले आफ्नो
ठिक छ। त्यो 10,000 पनि दिनुला ल।
हिसाब निकाल्नुहोस्, त्यहाँनिर कहिले कहिले पठाएको रहेछ भनेर होइन, कुन कुन डेटमा छ, भान्जी कहिले बिरामी भयो त्यो निकाल्नुहोस्। तपाईँले भान्जीलाई पनि सोध्नुहोस् जिरो पोइन्टमा को मान्छेले ऋण तिरेको छ माइजूसँग गएर त्यो पनि खोज्नुहोस्, मोबाइल कतिमा किन्नु लगायत अन्य हिसाब किताब, त्यसबाहेक उब्रेको खर्च तपाईँ दुईजनाको ऋण हो, तिर्नुहुन्छ कि तिर्नुहुन्न?
त्यो पनि नत्र यस्तै खालको कुरो गर्छौ भने त्यो अब खर्च भयो उपरान्त जम्मा हिसाब गरौँ, अनि त्यहाँदेखि बराबर गर्दा पनि हुन्छ। मैले ठिक छ मान्छे भयो।
सुन्नु न, त्यो अलिकति तपाईँको त्यो 2,56,000 छ नि, त्यो चाहिँ उहाँ हिँडिसके
हजुर,
18,000
पछाडि, ए सरी 2,18,000 उहाँ हिँडिसके पछाडि पठाएको हो कि उहाँ हुँदैखेरि पठाएको हो?
अगाडि
त्यो अगाडि पनि पठाएको बिल होला यो होइन, त्यहाँ हिँडेपछि पनि पठाएको बिल होला क्या।
अगाडि पनि पठाएको छु, पछाडि पनि पठाएको छु।
होइन, हिँडिसके पछाडिको उहाँको कुरो भएन, हिँडिसके पछाडिको कुरो भएन नि।
मैले चाहिँ अब कता कता छ, उहाँले चाहिँ राखिरहनु भएको रहेछ क्या।
जस उहाँले
उहाँले चाहिँ उहाँ राखिरहनु भएको रहेछ त्यो बिल। मैले चाहिँ अब कता उसले त्यो उताबाट पठाएको पैसाको बिल कता फाल्यो, मैले पनि कता छ, उहाँले चाहिँ क्लियर गरेर ल्याउनु भएको रहेछ।
अब ब्याङ्कबाट निकालेको पैसाको बिल पनि त तिमीहरूसँग हुनुपर्ने हो।
र पो अहिले हिसाब निस्क्यो त, र थाहा भयो
मैले पठाएको त अब मैले त बिल ल्याइदिएर आएँ।
ठिकै छ, ठिकै छ। यो एउटा उद्देश्य भनेको
उसको नाममा कहिले पठायो पैसा
अब यो
एउटा घर खर्चको लागि ऊ पठाउनु भएको रहेछ होइन।
95,000,
होइन भाइ, यहाँ सुन्नु, अब यो कुरा ठिकै छ, यो कुरा धेरै गर्नु पनि किन होइन। अब मेरो बुहारी मेरो भाइसँग नबसेपछि होइन, मैले हिसाब म खोजेँ, किन खोजेँ? मेरो बच्चा बिरामी हुँदाको खर्च काटोस् होइन, मेरो कहाँ हो मलाई थाहा छैन, त्यो साहु त्यो 30,000 तिरेको काटोस् होइन।
त्यो साहु देखाउनु पर्यो।
अनि मेरो नानीको के के खानेकुरो थिएन त्यो किनिदिएको पनि काटोस्, त्यहाँदेखि उपरान्त मेरो हिसाब दियोस्।
हो।
दुर्गाबाट त्यसको छोराछोरी छ, कहाँबाट ल्याउँछ यसले? यो मिस्त्री काम गरेर उसको छोराछोरी लुटी ल्यायो भुटी खाने मान्छेले कहाँबाट ल्याउँछ? भोलि पर्सि मेरो भदै भदैनी बढेर तिरे तिर्छ, नतिरे तिर्दैन होइन। त्यो चाहिँ अब गर्ने हो। र किस्ताको पैसा को कोले कसो गरेको छौ ल त्यही कुरा गर।
त्यो किस्ताको कुरा छोड्नु न, उहाँसँग कुरै हुनु बाँकी छ होइन किस्ताको। अब के छ, अब तपाईँहरू हिसाब गरेर तिर्नुहुन्छ दिदीको पैसा दुईजना मिलेर?
अब म त टोटल हिसाब गर्ने हो होइन। अब उहाँ मैले कस्तो कस्तो के केमा लगानी गरेको छु त्यो सबै टोटल हिसाब गर्ने। त्यसपछि अब उब्रेछ भनेर हामी त म त दिन्छु मेरो नाम।
जस तपाईँ यो भिडियोबाट यहाँ हाम्रो अगाडि छ होइन, दर्जनौँ क्यामेराहरू छन् होइन, योबाट तपाईँले भन्दै हुनुहुन्छ म तिर्छु भन्दै हुनुहुन्छ नि होइन, कन्फर्म तिर्नुहुन्छ?
हजुर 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 हजुर। अब मेरो नाममा पठाएको चाहिँ है,
त्यो मेरो नाममा पठाएको चाहिँ,
तपाईँको नाममा पठाएको,
मेरो नाममा पठाएको चाहिँ
मेरो नाममा पठाएको,
त्यो तपाईँको नाममा अगाडि पठाएको कुरो तपाईँहरू हिसाब सेटल गर्नु होला, तर पछाडि पठाएको तपाईँले आफै जान्नुहुन्छ है, त्यो तपाईँको कुरो हो।
उसले पनि खर्च लागेको छ नि त। यसले खोज्दा कति खर्च लाग्यो,
उसलाई खर्च लाग्यो त्यो तपाईँको पर्सनल कुरो हो नि होइन र, तपाईँको पर्सनल कुरो हो, फेरि उहाँसँग किन जोड्नुहुन्छ त्यो कुरो?
यसले खर्च लाग्यो नि त। होइन, हुँदैन त, त्यो हुँदैन।
तपाईँ खोज्दाखेरि गाडी भाडा तिरेर जानुहुन्छ, उसले बेहोर्छ त?
कति कति
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ उहाँलाई खोज्दा तपाईँ गाडी भाडा लगाएर जानुहुन्छ अनि उहाँले तिर्ने हुँदैन नि होइन।
यसले बाध्यता पार्यो नि त मलाई। त्यसो भए ल ठिक छ, त्यो 2,18,000 पैसा त त्यत्रो हामीले मात्रै चलाएको त होइन नि त।
ठिक छ, हामी ठिक सुन्नु है, ल ल ठिक छ। अब अर्को कुरो के भने किस्ताबाट तपाईँले कति निकाल्नुभयो?
के के गरे मैले पठाएको हो नपठाएको होइन,
किस्ताबाट त एक ठाउँबाट 70,000 80,000 मागेकोमा 70,000 मात्रै दियो।
यहाँ तिनवटा किस्ता रहेछ, तिनवटा रहेछ,
तिनवटा किस्तामै होला नि त।
हजुर तिनवटा किस्ता छ होइन।
त्यो पैसा के गर्नुभयो?
त्यो किस्ता भनेको हेर्नु है, नानीलाई एडमिसन गर त्यही पैसाले, लुगा किनिदियो भने त्यही पैसाले, र खालि अनि ऊ त्यो पैसा के मैले खाएँ,
खुबै गरिस् मा सानो नहुने कुरो। किस्ता कहिले पसेको के गरेको, किस्तामा कहिले पसेको के खा।
अनि उसैले लुगा किनिदियो त्यही पैसाले,
म काठमाडौँ
होइन,
लुगा किन त्यही पैसाले।
हुँदाखेरि त्यो ठाकुर सिंहले साइन गराएर चाहिँ 30,000 निकाल्छु है भनेर किन 80,000 निकालेस् भन् त?
ठाकुरे आएको थियो, मैले
ठाकुरेलाई साइन गराएर निकालेको कति थियो
मलाई चाहिँ 30,000 निकालेको छु भन्छ, 80,000 निकालेको रहेछ त्यहाँनिर।
उसैले भनेको, सुन्नु है दिदी, उसैले भन्यो
म छक्क पारेँ यार।
यसमा कति छ मित्रहरू किस्तामा?
ठाकुरले लैजाऊ साइन गर्नु भनेर अटोमा उसैले हाली पठाएको फोन गरेर। अनि ठाकुरले भन्यो होइन ठाकुरले ल्याउनु यहाँ, ठाकुरले ल्याउनु न यहाँ,
मैले फोन गरेँ कि, तर मलाई चाहिँ 30,000 भन्यो के।
अनि सुन्नु नि, अनि कति
यसो नि ल यहाँ सुन न, सुन न, सुन
ठाकुरले ल्याउनु न त।
अब भोलि हो ठाकुरे सरसँग होइन।
त, ठाकुरे छँदैछ कि, उसले के भन्यो भने मैले हो काठमाडौँबाट एकछिन काठमाडौँबाट मलाई यसले कल गर्यो, अनि अलिकति घर खर्च चाहियो, कसलाई साइन गर्नु पठाउने भनेर भनौँ।
अब यहाँ सुन्नु, उहाँको शाखा यहाँ पनि छ अरे।
अनि म ठाकुर दाइले भने साइन गरिदेऊ नि त बुहारीलाई भनेर पठाइदिएँ। म 30,000 निकाल्छु भनौँ है, के को 30,000 रहेछ त, 80,000 निकालेको रहेछ।
हो,
अनि पछि त्यो टेम्पो उयो अटोमा आएन क्या, यहाँ तिनवटा अटोमा आएर त 30,000 मात्रै अरे त कति छ त अब दिनुपर्ने भनेर भन्दाखेरि त 80,000 देखाउँछ त्यो फरवर्डको त।
होइन होइन 80,000 होइन है, त्यो 70,000। अहिले फरवर्डलाई उयोले बोलाउँदा पनि हुन्छ।
तर होइन म त्यो हेर्न पनि जान्दिनँ पनि, उहाँले त्यसो भन्यो ठिक छ 70 होस् कि जसुकै होस्।
जस तपाईँले 30,000 भनेर 70,000 निकाल्नु भयो, किन ढाँट्नु भयो त श्रीमानले?
पछि मात्रै थाहा हुन्छ है।
होइन हौ, त्यसमा होइन, अर्को किस्तामा चाहिँ 30,000 निकालेको हो, अर्को किस्तामा चाहिँ
होइन यही हो।
भनेपछि जम्मा कति चाहिँ रहेछ हाम्रो
अनि त्यो पैसा के
नभए किन
किस्तामा?
गरेको हो?
ठाकुरले चाहिँ हेर्न मलाई उ गर त,
त्यहाँ एउटामा 30,000 निकालेको छ, एउटामा 20,000 निकालेको छ, एउटामा 50,000 निकालेको छ, एउटा 70,000 निकालेको छ।
मैले पनि पठाएको पैसा के गरेको हो?
भने चारवटा किस्तामा
ए होइन, एउटा होइन तिनवटा मात्रै हो जम्मा।
दुर्गाको नाममा
जम्मा 3वटा निकालेको छ
दिमाग खुस्किसक्यो क्या।
हजुर
यत्रो पठाएको छु।
होइन?
सहाराबाट कति निकाल्नु भएको?
साराबाट 30,000,
हो, अर्को
मलाई चाहिँ मलाई जीवन विकासबाट 20,000 होला,
जीवनबाट
फरवर्डबाट
फरवर्डबाट 70,000।
भनेपछि लगभग 1 लाख बढी रहेछ होइन। अब त्यो पैसा केमा युज गर्नुभयो?
अब त्यो पैसा त हेर्नु न, अब सबै अब खानुमै भनौँ उता भनौँ त्यही पैसाले कुद्यो, काठमाडौँ कुद्यो त्यही पैसाले, पासपोर्ट बनायो त्यही पैसाले होइन, बाहिर जान्छु भन्नुभयो,
अब जे गर्ने गरे पनि मेरो भदै भदैनी कतिको बेला छोडेको थियो। अब बाउले
होइन, कहिले पनि होइन, कहिले पनि होइन,
पासपोर्ट
बच्चा
पासपोर्ट
के के पैसाले बनायो?
पालेपछि त्यो किस्ता आमाले तिर्नु पर्यो।
पैसाले होइन, त्यहाँ पठाएको छ पैसा, बिलमा छ, दिदीले पठाएको पैसा।
पठायो।
ए दिदीले पठाएको मबाट बनाएको।
दिदीले पठाएको त सबै घरमा खर्च मात्रै भएको छ, सबै खर्च भएको छ।
ठिक छ, हामी भिडियोको अन्तिमतिर छौँ होइन।
ल ठिक छ, घरमा खर्च भए पनि ल ठिक छ।
ठिक छ, यो घरमै खर्च भयो, ल यो खर्च भयो, ठिक
अनि
आमामामा के साह्रो खाएको त घर खर्च पनि
छ। खाने चलाउने तपाईँ दुईजना श्रीमान श्रीमती, आजसम्म तपाईँहरूको सम्बन्ध विच्छेद भएको छैन,
अनि यहाँ सुन्नु उहाँ
तपाईँले पनि साह्रो पठाउनु भएछ,
हो कि होइन?
हेर्नुहोस्।
साह्रो खर्च
लु अब बच्चाहरू मसिनो दुईजना बुढाबुढीले के साह्रो खाएको त पैसा पनि?
सुन्नु न, अब तपाईँहरूको दुईजनाको सम्बन्ध विच्छेद भएको छैन होइन, हो कि होइन?
अब के
हजुर
अब त्यो पैसा कसले तिर्ने?
गर्नु छ त्यो किस्ता, त्यो बच्चा म होइन भने त्यो बच्चाहरू के हुन्थ्यो? तिमीहरूको बच्चाहरू
दिदी एकछिन ल, त्यो पैसा कसले तिर्ने, कसको जिम्मेवारी हो तिर्ने?
के गर्ने हो?
अब उहाँकै जिम्मेवारी, उसैले निकाल्नु लगाएको,
ए मैले पो होइन
उसैको जिम्मेवारी छ।
अनि उहाँले निकाल्न
भेट्छ मासाला।
खालि
लाउँदाखेरि खर्च चाहिँ कसको भयो, कसले गर्यो?
अब निकाल्नु लगायो यस्तो हो त्यो।
सबै पैसा निकाल्नु जा मलाई नै भन्थ्यो, पैसा खोज्नु जा मलाई नै भन्ने, उसले एक रुपियाँ खर्च गर्थेन, सबै मैले नै उयो गर्थेँ।
अब त्यो बच्चा एकजनाले पाल, एकजनाले किस्ता तिर,
त्यहाँबाट मैले खोज्थेँ ल्याउँथेँ तिर्थेँ, खोज्दै ल्याउँथेँ तिर्थेँ, त्यहाँबाट अर्को किस्ता निकालेर अर्कोले बुझाउँथेँ, त्यहाँबाट फेरि अर्कोले निकालेर अर्कोले बुझाउँथेँ, त्यसरी घुमाउँथेँ म व्यवहार। र कसले तिर्छ त अनि?
ए अनि मैले पो तिर्नुपर्ने त्यो त।
अब
ए होइन
कुरा खुइलेर गएको
कसले तिर्छ?
भेट्छ से फेरि
गरिराख्छन्।
कसले तिर्छ त अनि?
उनीहरू साला।
अचम्म छ ल।
मैले तिर्नुपर्ने?
त्यो मैले बाहिर लगेर खर्च गरेको मलाई तिर्नु ल सुहाउँछ त।
अनि उहाँले त बाहिर खर्चै गर्नुभएको रहेन रहेछ त, सबै घर खर्चैमै गएको रहेछ त।
के गर्थ्यो त? मुखै छैन, खाने मुखै छैन। अब पैसा रातो थियो कि सेतो थियो, अब उसले थाहा पाएको, म को जान्नु, मैले पो जान्नु अरे।
होइन, यस्तो के एउटा श्रीमान र
के
अब मेरो बुहारीले
श्रीमती
भनेको यसले, के भनेको
घरैमा लाग्यो भन्छ।
बीच अन्डरस्ट्यान्डिङ हुनुहुन्छ खर्चमा होइन।
होइन?
तपाईँहरूको अब तपाईँ कमाउनु हुन्न रहेछ, उहाँले ऋण पान गरेर भए पनि खर्च चलाउनु भयो हो कि होइन?
ठिक छ, घर खर्च भयो, त्यो त जे हो सहमति भयो र दुईजनाले मिलाएर तिरौँला भन्ने कुरो मलाई पो तिर्नु लाउँदैछ फेरि।
उहाँले त लिएर हिँड्नु भएको रहेन रहेछ नि त, सुन्नु न, उहाँले त लिएर हिँड्नु भएको रहेन रहेछ नि त।
लिएर हिँड्यो कि के गर्यो के थाहा मलाई, झन् मलाई त झन् साह्रो त्यस्तै कुरो गर्नु पर्यो नि त। उसैले तिम्रो सबै त्यहीँ छ, फोटो सोटो सबै छ।
मैले लिएर हिँडेको छैन, मैले त्यो 850 रुपियाँ मैले लिएर हिँडेको छु। त्यहाँभन्दा मैले कपडा पनि लिएर हिँडेको, कपडा दुई जोड लिएर हिँडेको छु, सब कपडा त्यहीँ छ, सबै त्यहीँ छ।
850 लगिस् कि कति लगिस् है, त्यो 1000 रुपियाँ चाहिँ मैले तिर्दिएँ, त्यो के छैन।
त्यो घर खर्च भएको तपाईँले त हिसाब गर्नै मिलेन नि, घर खर्च त घर खर्च भएको नि, तर उहाँले मोज मस्तीमा उडाएको कसै नाठोलाई दिएको छ भने भन्नुहोस् न। त्यो
नाठोले दियो कि घर खर्च भयो के थाहा मलाई त। अब म अब त्यत्रो काठमाडौँ बस्दा एक महिना काठमाडौँ बस्दाखेरि त्यत्रो त्यस्तो बिगारेको रहेछ।
हो, त्यो प्रमाण छ कि छैन?
मेरो घरमा मात्रै त्यत्रो खर्च भयो त, मेरो छोराछोरीले मात्रै खायो त।
ल ठिक छ, हामी अन्तिमतिर छौँ होइन।
यहाँ हेर्नु,
तपाईँ के भन्नुहुन्छ?
यो संस्थाबाट चाहिँ तिनटै संस्थाको गरेर चाहिँ 1,26,666 रहेछ।
यहाँ सुन्नु, अब यहाँ सुन्नु,
त्यो चाहिँ कसले तिर्ने?
अब कसले तिर्ने होइन त्यो कुरा भनेको एउटा किस्ता चुक्ता हुनु लागेको छ, दुईवटा किस्ता, एउटा किस्तामा दुईचोटि तिरेको छु होइन।
अब जे होस् चिठी यहाँ।
अनि।